भाइ, लसुन कस्तो भएपछि च्याउ लाउनुपर्छ अरे?
ब्राउन।
कस्तो भएपछि अरे भाइ?
ब्राउन।
ब्राउन भयो? खै हेरौँ त, ब्राउन भयो कि भएन? अँ, हुँदैछ, हुँदैछ, ब्राउन हुँदैछ है लसुन। लसुन ब्राउन हुँदैछ। बिस्तारो गर, धेरै उफ्रो भने थोरै नुन, साल्ट लगाइदेऊ, नुन लगाइदेऊ, अलिकति नुन लगाऊ, नुन थोरै नुन लगाऊ स्पुनले। अनि त्यो त्यस्तो धेरै चडर गरेर करायो।
यति नै?
अँ, थोरै नुन लगाइदिएपछि त्यसले चाहिँ वाटरको उसलाई कन्ट्रोल गर्छ। त्यो छडर गर्छ नि, हो त्यो चाहिँ कन्ट्रोल गर्छ। हो त्यस्तरी डर नडराइकन गर न, डराउनु हुँदैन नि।
कसरी लगाउनुहुन्छ?
कसरी लाउनु पर्छ त तरकारी?
कसरी?
अँ।
अनि बेसार, आधी आधी बेसार नि।
हो, अब त्यसलाई मिक्स गर, मिक्स गर अनि ढकनीले छोप ल। अब म अर्को सब्जी पकाउँछु।
साथीहरू, आमामामा, साथीहरू हेर्नुहोस्, आउँछ त साथीहरू नै भइहाल्यो।
साथीहरू, मेरो छोरा।
यो गरेर त्यो चाहिँ मजाले पाक्दैछ। अनि मेरो आमा यहाँ हुनुहुन्छ। खै के गर्दै के गर्दै म थाहा छैन।
यो के गर्दैछु त म?
त्यो पनि
म के गर्दैछु अहिले?
काट्दै हुनुहुन्छ।
के काट्दैछु त?
थाहा छ, फर्सी काट्दै हुनुहुन्छ त्यसरी पनि। अनि म यहाँनिर मेरो काम सकेर यत्तिकै लाइभ स्ट्रिम बस्दैछु। I'm not taking my sneakers off. I'm not taking, yeah. बन्द। कस्तो डराइ माऱ्यो मलाई।
सानोमा पनि त त्यस्तै डराउँथिस् सिटी लाग्दाखेरि। यहाँ घरमा सिटी लाग्यो भने पल्लो कोठामा हुँदा पनि रुन्थिस्, अहिले पनि डर लाग्छ नि।
डर त खासै लाग्दैन कि।
अँ।
फेरि मान्छे काम गरिरहेको थियो, अनि के बजाएर नि जिस्काए जस्तो हुन्छ क्या, के बोल्नु भनेर एकछिन मैले जिस्काए जस्तो हुन्छ क्या।
एकछिन तर्सिन्छेस्?
अब तर्सिन्छ क्या, तर्सिन्छु।
ए ल लु, हेर है, च्याउ हेर है भाइ, ड्राई भयो कि भएन?
कहाँ राखिदिनु यहाँ नि?
अँ, दाल साल हामी कहाँ राख्छौँ? अब एउटा कराई पनि ल्याऊ।
फर्सी।
फर्सी र आलु।
फर्सी र आलु।
ग्यास लगाऊ। लु, पम्किन र आलु। लसुन काट, लसुन अदुवा काटेर।
अब हामी लसुन तेल लगाउनुपर्छ। सेफ्टी मेजर्सको लागि हामी यो लगाउने एउटा तेल जति पनि हाल्दा हुन्छ, तर अलिकति धेरै चाहिँ हाल्नुपर्छ, अलिकति, जस्तो यति तेल। अनि यति तेल हालेपछि हामीलाई एकछिन तातो हुन दिनुपर्छ यसलाई। प्याज हाल्ने। म चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ छुइनँ, म आफ्नो तरिकाले गर्दैछु, त्यो पनि गर्न त ठिकै गरिरहेको छु। म पनि मेरो आफ्नो एक्सपिरियन्स होइन, त्यो पनि गर्न चाहिँ मैले गरिरहेको छु। के छैन। अब हामी लसुन लगाउने, लसुन। अनि त्यसपछि लसुन लगाउने बित्तिकै हामी अदुवा लगाउनुपर्छ। अदुवा लगाएपछि हामीले यसलाई राम्ररी मिक्स गर्नुपर्छ। यो ब्राउन भयो भने चाहिँ यसोमा थोरै थोरै त तेल उछिटेर आउँछ होला, त्यो पनि त्यति धेरै ठुलो कुरा चाहिँ होइन। ठुलो कुरो भनेको चाहिँ पकाउने।
2 3।
अब हामी आलुलाई फर्सी लगाउनुपर्छ यसरी। म त्यति धेरै पनि राम्रो छुइनँ, त्यही पनि म यो गर्न चाहिँ गरिरहेको छु। अब हामीले यसलाई यसरी गर्दाखेरि यसरी गर्नुपर्छ। यसलाई लेफ्ट राइट यसरी यसरी लेफ्ट राइट,
It's okay.
त्यो छैन त अलि धेरै लेफ्ट राइट यसरी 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 गर्नुपर्छ। यसरी फर्स्टमा यसो, सेकेन्डमा यसो, यसरी लेफ्ट, त्यहाँदेखि यसरी राइट। यो त्यति धेरै पनि डह्रो छैन, तात्तिन्छ। त्यही पनि I recommend त म सबभन्दा धेरै फोकस आफ्नो हात र कुकिङमा चाहिँ गर्नु भनेर मलाई भन्न चाहन्छु यसरी नै। अब हामी नुन बेसार हाल्नुपर्छ। नुन निकाल्ने। अब हामी यस्तो धेरै भयो, यति धेरै भएन भने आधी हाल्नुपर्छ नुन। आधी नुन हालेर बिस्तारै पनि अलिकति हाल्नुपर्छ। यति यति हालेपछि हामी अब पकाउनमा जाउँ।
मजाले मिक्स गर्नुपर्छ। नुन धेर भयो भने के हुन्छ भाइ? चर्को। बेसार धेर भयो भने के हुन्छ? तितो।
जति छ उति नै हाल्नुपर्छ। जस्तै यो त्यति धेरै छैन नि हो, यसको लागि चाहिँ थोरै हाफ नुन हाल्नुपर्छ। अनि बेसार पनि त्यति नै हाल्नुपर्छ। तर यो पुरै भरिएको थियो भने नुन फुल हाल्नुपर्छ, सँगमा बेसार पनि फुल नै हाल्नुपर्छ। अब यहाँनिर तपाईँहरू सोध्नुहुन्छ होला म त्यहाँनिर किन पसिना आइरहेको छ भन्नाले यस्तो चर्को घाममा बाहिर हेर्नु सक्नुहुन्छ, यस्तो चर्को घाममा गर्दैछु र मलाई सानैदेखि पसिना धेरै आउँछ, त्यही भएर मेरो बारेमा त्यति धेरै चिन्ता पनि नल्याउनु। म त सानैदेखि पसिना आउँछ, त्यही भएर मेरो बारेमा त्यति धेरै चिन्ता नल्याउनु। अनि हाम्रो कम्प्लिट हुन आँटिसकेको छ। अब थोरै यसरी रोल गर्नुपर्छ, मिक्स गर्नुपर्छ यसलाई, अनि त्यसपछि हाम्रो कम्प्लिट हुन्छ। अब हाम्रो कम्प्लिट हुन आँट्यो, 10% प्रोग्रेस हुन आँट्यो हाम्रो। अब 10% मोर प्रोग्रेस चाहिँ त्यसपछि सक्यो हाम्रो। यत्रो ठुलो नै छ होला नि, यसो ट्राई गर्छु। अँ, यत्रो ठुलो। अब हामी यसलाई एकछिन चलाउनुपर्छ, त्यसपछि ढक्कनीले बन्द गर्नुपर्छ। अब हामीले राम्ररी यसलाई यहाँनिर हेर्नु, एकचोटि क्यामराम्यान हेर्नु आउनुहोस्, हामीले राम्ररी गरेको छौँ। अब हामी यसलाई ढक्कनीले छोप्नुपर्छ। म अलिकति प्रोफेसनल होइन, त्यही भएर म दुइटा हातले गर्दिनँ, यसरी लगाइदिन्छु यसलाई। म प्रोफेसनल पनि होइन त्यति धेरै, सो म यसलाई जसरी पनि गर्न सक्छु त्यसरी लगाइदिन्छु। अनि आजको लागि भयो। अब त्यसरी स्लोमा यसरी छोडिदिनु। अनि अब हामी आफ्नो च्याउ, आया आया, आमामा यो धेरै तातो छ। अब हामी आफ्नो च्याउ हेर्न गइरहेको छौँ। त्यो त मिठो राम्ररी पाकेको रहेछ। अब यसलाई अझै राम्रो पकाउनको लागि हामी यसलाई एकछिन छोडिदिन्छौँ यसरी।